सबैलाई जय मसीह। सदा चाहिँ सोध्न मन लाग्छ, सन्चै हुनुहुन्छ? कतिजना बिमारीको सूचना हामीले सुन्यौँ अनि प्रभुलाई महिमा होस्। यो बिमारी अवस्थामा पनि हामीले परमेश्वरको महिमा गर्न, परमेश्वरको अगाडि आउन अनि परमेश्वरलाई आराधना दिन उहाँले हामीलाई शक्ति दिनुभएको छ, सामर्थ्य दिनुभएको छ। अनि यसरी तपाईँको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा हामी एकसाथ सहभागी हुन सकेका छौँ। प्रभुलाई महिमा भएको होस्। आज तपाईँको माझमा आत्मिक वचनभन्दा पनि केही कुराहरू तपाईँले बुझेको, केही कुराहरू तपाईँले जानेको, केही कुराहरू हामीले जानेको म चाहन्छु। आज प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गरिसकेपछि, प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले आफ्नो जीवनमा लिइसकेपछि कतिचोटि तपाईँ र मेरो विचार के हुन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट केवल निको बनाउन मात्र सक्षम हुनुहुन्छ, किनभने बिरामी भएको कारणले गर्दाखेरि हामी निको भएका हुन्छौँ अनि प्रभु येशू ख्रीष्ट निको बनाउने परमेश्वर हुनुहुन्छ। अनि कतिचोटि एक्लै भएको अवस्थामा शान्तिको अभाव भएको हुन्छ, परिवारमा बस्दाखेरि पनि कतिचोटि शान्ति मिलिराखेको हुँदैन। त्यो अवस्थामा पनि शान्ति खोज्ने क्रममा कतैबाट शान्ति नपाइसकेपछि जब प्रभु येशू ख्रीष्टमा विश्वास गर्न आइपुगे अनि उहाँले भन्ने गर्नुहुन्छ, मैले प्रभु येशू ख्रीष्टलाई पाएर मैले शान्ति पाएको छु। साँच्चै नै प्रभु येशू ख्रीष्ट आश्चर्यकर्म गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ जीवित हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ अनि तपाईँ र मलाई उहाँ औधी प्रेम गर्नुहुन्छ। तर यो येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा आउनुभन्दा हजारौँ वर्ष अगाडि नै प्रभु येशू ख्रीष्टको बारेमा अगमबाणी भएका कुराहरू आज तपाईँले, मैले, हामीले बुझेको आजको दिनमा म चाहन्छु। आज प्रभु येशू ख्रीष्टको एकै दिनमा 10वटा यस्ता अगमबाणीहरू, भनौँ भविष्य अगमवक्ताले भन्नुभएको भविष्यवाणीहरू पुरा भएको घटना आज तपाईँको माझमा म बताउन चाहन्छु। येशू ख्रीष्टको जीवनमा एकै दिनमा 10वटा अगमबाणीहरू पुरा भएका छन्। विभिन्न भविष्य वक्ताहरूले विभिन्न समयमा, विभिन्न कालखण्डमा, विभिन्न समयहरूमा भन्नुभएको वचनहरू, अगमबाणी बोल्नुभएको, त्यो अगमवक्ताले बोल्नुभएको अगमबाणी प्रभु येशू ख्रीष्टको जीवनमा एक दिनमा पुरा भएको छ। आउनुहोस्, त्यस्ता केही पदहरू हामी हेर्नेछौँ अनि तपाईँले मलाई सहयोग गर्नुपर्नेछ। केही पदहरू तपाईँले मेरो निम्ति पढिदिनु पर्नेछ अनि केही पदहरू म तपाईँको निम्ति पढ्नेछु। आउनुहोस्, येशू ख्रीष्टले आफ्नो जीवनमा जब येशू ख्रीष्टलाई पक्राइयो, जब येशू ख्रीष्टलाई मृत्युको घोषणा गरियो, त्यो अवस्थादेखि येशू ख्रीष्टको मृत्युसम्म एकै दिनमा हुन आएका 10वटा कुराहरू हामी हेर्नेछौँ। पहिलो बुँदामा छ, आफ्नै मित्रले उहाँलाई धोका दिने थियो। अब एकछिन तपाईँ र म यो पदहरूमा जानुभन्दा अगाडि एकछिन विचार गरौँ। तपाईँ र मेरो असल मिल्ने साथी छ, जुन साथीसँग तपाईँ र मैले हर एक कुरा सेयर गरेका छौँ। जीवनको सुख दुःख, पीडा, आँसु हाँसो, विभिन्न कुराहरू, सबै कुराहरू तपाईँ र मैले सेयर गरेका छौँ। तपाईँ र मेरो हर एक कुरा तपाईँको त्यो साथीलाई थाहा छ, जसलाई तपाईँ र मैले असल मित्र बनाएका छौँ। अब त्यही साथीले तपाईँलाई धोका दियो भने कस्तो लाग्छ होला? आज येशू प्रभुलाई पनि आफ्नै मित्रले धोका दिएको घटना मत्ती 26 अध्यायको 47 देखि 50 पदसम्म त्यहाँ हामी हेर्छौँ भने त्यहाँ पाउँछौँ। आउनुहोस्, म तपाईँहरू सबैको निम्ति पढिदिनेछु। त्यो अवस्थामा यहुदा इस्करियोत भन्ने व्यक्तिले येशू ख्रीष्टलाई पक्राइदिनको निम्ति भनेर फरिसीहरूसँग उसले साँठगाँठ गरेको थियो। यदि मैले येशू ख्रीष्टलाई पक्राइदिएँ भने त्यो पछाडि आउँछ, जसलाई म मोही खानेछु, जसलाई म अँगालो हालेर मोही खानेछु, त्यो नै हो, त्यसलाई तिमीहरूले पक्र भनेर जब यहुदा इस्करियोतले फरिसीहरूलाई भने तब उसले गएर पक्रिएको घटना यहाँ हामी पाउँछौँ। त्यही घटना परमेश्वरले 1000 वर्ष अगाडि दाउदको मुखबाट बोल्नु भएको थियो।
यही घटना जुन मत्तीको 26 अध्यायको 47 पददेखि 50 पदसम्म हामीले अहिले भर्खरै पढ्यौँ, त्यही कुरा आज त्यो समयभन्दा 1000 वर्ष अगाडि नै दाउदले आफ्नो मुखबाट बोलिसक्नु भएको थियो। कसैले मेरो निम्ति पढिदिनुहोस् भजन सङ्ग्रह 41 को 1 पदलाई। जसले मसँग रोटी चोपेर खाएको छ त्यसले नै मलाई लात हान्नेछ। यही कुरा दाउदको मुखबाट अघि हामीले पढ्यौँ, जसलाई मोही खाएर प्रभु येशू ख्रीष्टलाई अँगालो हालेर मोही खानेछ उसले चाहिँ पक्राइदिनेछ भन्ने कुराहरू दाउदको मुखबाट 1000 वर्ष अगाडि नै बोलिसक्नु भएको थियो। हामीलाई थाहा छ येशू प्रभु आफ्नो चेलाहरूसँग अन्तिम भोजमा हुनुहुन्थ्यो। त्यो समयमा आफ्नो चेलाहरूको साथमा रोटी चोपेर यहुदा इस्करियोतले पनि खाएको थियो। त्यही मित्रको कुरा यहाँ दाउदले येशू प्रभुको जीवनमा अगाडि नै घोषणा गरिसक्नु भएको छ। आफ्नै मित्रले आफ्नै थालमा खाएको, आफ्नै कचौरोबाट पिएको साथीले पनि धोका दिनेछ भन्ने कुराहरू दाउदको मुखबाट प्रभु येशू ख्रीष्टको जीवनमा पहिले बोलिसक्नु भएको थियो। यो पहिलो घटना जब प्रभु येशू ख्रीष्टलाई पक्राइने समयमा, जब प्रभु येशू ख्रीष्टको जीवनमा एकै दिनमा भएका 10 घटनामध्ये एक। दोस्रो, उहाँ चाँदीका 30 सिक्कामा बेचिनु हुने थियो। उहाँ चाहिँ चाँदीको 30 सिक्कामा बेचिने हुने थियो। मत्ती 26 को 15 पद। तपाईँले मलाई के दिनुहुन्छ त? अब केही काम गरिसकेपछि केही त पाउनु पर्यो, होइन र? तपाईँहरू कुनै काम गर्नुहुन्छ भने त्यसको ज्याला त अवश्य पनि पाउनुहुन्छ नि, होइन र? तर उसलाई लोभ लाग्यो, लालच लाग्यो, धन सम्पत्ति। प्रभु येशू ख्रीष्टभन्दा ठुलो उसलाई धन सम्पत्ति थियो। अनि उसले फरिसीहरूसँग माग्छ आफ्ना त्यो, आफू प्रभु येशूसँग हिँडिराखेको अवस्थामा आफ्नै गुरुलाई पक्राइदिनको निम्ति उसले 30 सिक्का मागेको हुन्छ। यदि मैले उहाँलाई तपाईँहरूको सामुन्ने पक्राइदिएँ भने तपाईँ मलाई के दिनुहुन्छ? अनि उनीहरूले 30 सिक्का दिएको घटना हामी यहाँ पाउँछौँ। यही कुरा जब भविष्यवक्ता जकरियाले 500 वर्ष अगाडि नै यो 30 सिक्कामा प्रभु येशू ख्रीष्टलाई बेचिनेछ भन्ने कुराहरू 500 वर्ष अगाडि नै अगमबाणी, भविष्यवाणी गरिसकेका थिए। आउनुहोस् त्यो भविष्यवाणी हेरौँ। जकरियाको पुस्तक 11 अध्यायको 12 पद। जकरिया 11 को 12 पद।
यस्तो लेखिएको छ जकरिया 11:12 पदमा, तब मैले तिनीहरूलाई भने, तिमीहरूलाई असल लागे मलाई मेरो ज्याला देऊ, होइन भने राख। यसैले तिनीहरूले मलाई चाँदीका 30 टुक्रा दिए।
हेर्नुहोस्, यहाँ जकरिया अगमवक्ताले अगाडि नै भविष्यवाणी गरिसकेका छन् कि यदि तिमीहरूलाई ठिक लाग्छ भने तिमीहरूले मलाई केही दियो। त्यसपछि 30 सिक्का दिएको घटना हामी त्यहाँ पाउँछौँ। यहाँ आएर प्रभु येशू ख्रीष्टको जीवनमा पुरा भएको छ। जकरिया अगमवक्ताले अगमबाणी गरेको 500 वर्ष अगाडि अगमबाणी गरेको कुराहरू यहाँ येशू ख्रीष्टको जीवनमा आएर पुरा भएको छ। आफ्नै साथीले, आफ्नै मित्रले, आफ्नै रोटी चोपेर खाएको साथीले उहाँलाई चाँदीको 30वटा टुक्रामा प्रभु येशू ख्रीष्टलाई बेचिदिएको छ। येशू ख्रीष्टलाई पक्राइदिने समयको दोस्रो घटना, एकै दिनमा पुरा भएको यो दोस्रो घटना। आउनुहोस् तेस्रो घटना हामी उहाँलाई हेर्नेछौँ। उहाँ आफ्नै चेलाहरूले चाहिँ उहाँलाई छाड्ने थिए। जब प्रभु येशू ख्रीष्टलाई पक्राइदिनेछ, जब प्रभु येशू ख्रीष्ट फरिसीहरूको हातमा, ती राजाहरूको हातमा परेछन्, तब उहाँका चेलाहरूले, उहाँसँगै खाने साथीहरूले, उहाँसँगै भएका बस्ने मानिसहरूले चाहिँ उहाँलाई छोडेर जानेछन् भन्ने कुराहरू मर्कुसको पुस्तक 14 को 50 पदमा भनिएको छ। मर्कुस 14 को 50, कृपया कसैले पढिदिनुहोस्।
यहाँ यस्तो लेखेको छ मर्कुस 14:50, अनि सबै चेलाहरू उहाँलाई त्यागेर भागे।
सबै चेलाहरू उहाँलाई त्यागेर भागे।
मर्कुसको पुस्तकमा लेखिएको छ, जब प्रभु येशू ख्रीष्टलाई आफ्नो प्यारो चेला भनौँ यहूदा इस्करियोतले पक्राइदियो, मोही खाइदियो, त्यसपछि त्यहाँ सबैजना चेलाहरू तितर बितर भएर भागेको घटना छ। यो घटना जब प्रभु येशू ख्रीष्टको जीवनमा आइपुग्यो, त्योभन्दा अगाडि नै जकरियाले अगमबाणी गरेका थिए। जकरियाको पुस्तक 13 अध्यायको 7 पद यहाँ यस्तो लेखिएको छ, ए तरबार, मेरो गोठालोको विरुद्धमा उठ, नजिकका मानिसको विरुद्धमा जो मेरो सङ्गी हो। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, गोठालालाई हिर्का र भेडाहरू तितर बितर हुनेछन् र मेरो हात सानाहरूका विरुद्धमा उठ्नेछ। गोठालालाई हिर्का, भेडाहरू तितर बितर हुनेछन्। सुन्नुभयो? गोठालोलाई जब तपाईँले हिर्काउनुहुन्छ भने त्यहाँ भएका भेडाहरू तितर बितर हुँदछन्। जब प्रभु येशू ख्रीष्टलाई पक्राइदियो, डर लाग्यो उनीहरूलाई, अब हामीलाई पनि मार्छन्, अब हामीलाई पनि काट्छन् भन्ने सोचेर, जब आफ्नै गुरुलाई त पक्राइदिए हामीलाई के गर्छन् भन्ने सोचेर चेलाहरू त्यहाँबाट भागेको घटना हामीले पाएका छौँ। यो कुराहरू मर्कुसको पुस्तकमा आउनुभन्दा अगाडि नै जकरिया अगमवक्ताले अगमबाणी भविष्यवाणी गरिसकेका थिए। जकरियाको पुस्तक 13 अध्यायको 7 पदमा गोठालोलाई हिर्का, भेडाहरू तितर बितर हुनेछन्। यो तेस्रो घटना जहाँ प्रभु येशू ख्रीष्टलाई एकै दिनमा भएको घटनाको तेस्रो घटना। चौथोमा यस्तो छ, उहाँलाई गिल्ला गरिने थियो। जब प्रभु येशू ख्रीष्टलाई पक्राइदियो तब त्यहाँ मानिसहरूले प्रभु येशू ख्रीष्टलाई गिल्ला गर्ने थिए। प्रभु येशू ख्रीष्टलाई विभिन्न कुराहरूमा आरोपहरू लगाउने थिए। आउनुहोस्, मैले भन्नुभन्दा अगाडि नै वचनबाट पढौँ। मत्ती 27:29 पदमा टाँगिन लगिँदै थियो। त्यही समयमा त्यहाँ भएका सिपाहीहरूले उनीहरूलाई प्रभु येशू ख्रीष्टलाई गिल्ला गर्छन्। प्रभु येशू ख्रीष्टलाई काँडाको मुकुट थमाइदिएर, काँडाको मुकुट पहिराइदिएर उहाँको सामु घुँडा टेकेर भन्छन्, यहुदीहरूका राजा तपाईँलाई प्रणाम। प्रभु येशू ख्रीष्ट राजाहरूका राजा हुनुहुन्थ्यो, प्रभुहरूका प्रभु हुनुहुन्थ्यो। तर पनि त्यहाँ यहुदीहरूले चाहिँ के भने, यहुदीहरूका ती सिपाहीहरूले उहाँलाई गिल्ला गरे, उहाँलाई घुँडा टेकेर प्रणाम गरेर उहाँको गिल्ला गरे। जुन कुराहरू भजन सङ्ग्रहका लेखकले उहाँको जीवनमा आउने घटनाको बारेमा पहिल्यै भनिसक्नु भएको थियो। भजन सङ्ग्रह 22:7 र 8 पदलाई एकचोटि कसैले मेरो निम्ति पढिदिनुहोस्। यो वचनलाई बुझ्न अलिकति गाह्रो छ होला है। कतिचोटि वचनमा लेखिएका कुराहरू हामी हाम्रो बाहिरी आँखाले खरखर्ती पढ्छौँ, सरसर्ती हेर्छौँ, अनि त्यसपछि त्यहाँभित्र भएका कुराहरू कतिचोटि त्यसलाई मनन गर्न हामीलाई गाह्रो पर्छ। उहाँहरूलाई पछ्याउनेहरूले ओठहरू लेब्राउने छन् रे। उहाँलाई पछ्याउने मानिसहरूले आफ्नो शिरहरू झुकाउने छन् रे, मुन्टो फर्काउने छन् रे। अनि येशू ख्रीष्टलाई जसलाई येशू ख्रीष्टले विश्वास गरेका छन्, येशू ख्रीष्टले विश्वास गर्नुभएको छ, उसैले नै उसलाई बचाओस् भनेर गिल्ला गरिनेछ भन्ने कुराहरू भजन सङ्ग्रहका लेखकले भजन सङ्ग्रह 22:7 र 8 पदमा भनेका छन्। त्यही कुरा मत्तीको पुस्तकमा आएर पुरा भएको छ। जब प्रभु येशू ख्रीष्टलाई मार्नको निम्ति भनेर, प्रभु येशू ख्रीष्टलाई मृत्युदण्ड दिन भनेर लगिँदै थियो। यो चाहिँ चौथो घटना, एकै दिनमा भएको चौथो घटना। अब पाँचौँ घटना यस्तो छ, उहाँ चाहिँ डाकुहरूसँगै झुन्ड्याइनु हुने थियो। जब प्रभु येशू ख्रीष्टलाई पक्राइदिनेछ, जब येशू ख्रीष्ट पक्रनु हुनेछ, जब येशू ख्रीष्ट निर्दोष हुँदाहुँदै पनि उहाँ दोषीहरूको माझमा झुन्डिनु हुनेछ। दुईजना डाकुको बीचमा झुन्डिनु हुने छ भन्ने कुराहरू मत्ती 27:38 पदमा लेखिएको छ। हुन्छ, कसैले मेरो निम्ति पढिदिनुहोस् मत्तीको पुस्तक 27:38 पदलाई।
उहाँसँग दुईजना डाकुहरू क्रुसमा झुन्ड्याइएका थिए, एउटा उहाँको दाहिनेपट्टि र अर्को देब्रेपट्टि।
देख्नुभयो, सुन्नुभयो? येशू ख्रीष्टलाई चाहिँ डाकुहरूको बीचमा झुन्ड्याइएको थियो। जबकि येशू ख्रीष्टले कुनै अपराध गर्नुभएको थिएन, त्यो दुईजना डाकुहरूले अपराध गरेका थिए, पाप गरेका थिए, उनीहरूले चोरी चकारी गर्ने कामहरू गरेका थिए। तर प्रभु येशू ख्रीष्टले कुनै अपराध गर्नुभएको थिएन, कुनै पाप गर्नुभएको थिएन, कुनै गल्ती गर्नुभएको थिएन। तैपनि उहाँलाई चाहिँ दुईजना डाकुहरूको बीचमा झुन्ड्याइयो। यही कुराहरू यशैया अगमवक्ताले आजभन्दा धेरै वर्ष अगाडि अगमबाणी गरिसक्नु भएको थियो। जब प्रभु येशू ख्रीष्टलाई त्यो डाकुहरूको माझमा झुन्ड्याइनुभन्दा अगाडि नै यो अगमबाणी येशू ख्रीष्टको जीवनमा पुरा हुनेछ भन्ने कुराहरू यशैया अगमवक्ताले अगमबाणी गरिसक्नु भएको थियो। यशैया 53:12 पदमा एकचोटि हामी पढौँ, किनभने उसले धेरैको पापहरूलाई बोकेको छ, धेरैको अधर्महरूलाई लिएको छ, उसलाई चाहिँ त्यस ठाउँमा झुन्ड्याइनेछ भन्ने घटना जब यशैया अगमवक्ताले आफ्नो पुस्तकमा भविष्यवाणी गरिसकेका थिए, त्यही कुरा येशू ख्रीष्टको जीवनमा घटना आयो। येशू ख्रीष्टलाई जब पक्राइदियो, येशू ख्रीष्टलाई दण्डको आज्ञा भयो, क्रुसमा झुन्ड्याएर मार्नुपर्छ भन्ने आदेश जारी भयो। जब प्रभु येशू ख्रीष्टलाई लिएर कलवरीको क्रुसमा टाँग्नको निम्ति गए, त्यसपछि दुईजना चोरहरूलाई पनि, दुईजना डाकाहरूलाई पनि प्रभु येशू ख्रीष्टसँगै कलवरीको क्रुसमा झुन्ड्याइएको थियो, एउटालाई दायाँ अनि अर्कोलाई बायाँ, जबकि प्रभु येशू ख्रीष्टमा कुनै गलत थिएन। यो पाँचौँ घटना जुन प्रभु येशू ख्रीष्टको जीवनमा एकै दिनमा भएको। छैठौँ घटना यस्तो छ, उहाँको वस्त्रको लागि चाहिँ चिट्ठा हालिने थियो। जब प्रभु येशू ख्रीष्टलाई लगिँदै थियो, त्यो अवस्थामा चेलाहरू पनि उहाँहरूका पछि थिए, तर सिपाहीहरूले चाहिँ उहाँको वस्त्रको निम्ति चिट्ठा हाल्ने कामहरू गरे। उहाँको वस्त्रलाई यो मेरो हो, यो मेरो हो भनेर चिट्ठा हाल्ने कामहरू उहाँले उहाँको वस्त्रलाई गरिएको घटना तपाईँ र मैले यूहन्नाको पुस्तक 19 अध्यायको 23 र 24 पदमा पाउँछौँ। तपाईँले मलाई मेरो निम्ति पढिदिनुहोस्। चिट्ठा हालेर एक आपसमा लिने कामहरू त्यहाँ गरिएको छ। भजन सङ्ग्रह 22:18 पदमा यस्तो लेखिएको छ, तिनीहरू मेरा वस्त्र आपसमा बाँड्छन् र मेरो पोसाकको निम्ति तिनीहरूले चिट्ठा हाल्छन्। यो छैठौँ घटना प्रभु येशू ख्रीष्टको जीवनमा जब भजन सङ्ग्रहका लेखकले लेखिसकेका थिए, त्यो घटना प्रभु येशू ख्रीष्टको जीवनमा छैठौँ घटना एकै दिनमा हुन आइपुग्यो। प्रभु येशू ख्रीष्टको वस्त्रलाई सम्म त्यहाँ सिपाहीहरूले, त्यहाँ भएका मानिसहरूले छाडेनन्। त्यो वस्त्रहरू अब मेरो हो, यो मेरो हो भनेर चिट्ठा हाल्ने कामहरू त्यहाँ भएको घटना हामी पाउँदछौँ। सातौँ घटना, त्यागिएकाले उहाँ चिच्याउनु हुने थियो। प्रभु येशू ख्रीष्ट जब कलवरीको क्रुसमा टाँगिनुभयो, जब प्रभु येशू ख्रीष्ट कलवरीको क्रुसमा टाँगिसक्नु भइसकेपछि उहाँले चिच्याएर कराउनु भयो, किनभने उहाँलाई त्यागिएको थियो। उहाँलाई परमेश्वरले आफ्नो पिताले त्याग्नु भएको थियो, किनभने उहाँ पाप लिएर निर्दोष हुँदा हुँदै पनि हाम्रो पाप लिएर प्रभु येशू ख्रीष्ट कलवरीको क्रुसमा टाँगिनु भएको थियो। त्यो पाप लिएर उहाँ हामी सबैको पाप लिएको कारणले गर्दाखेरि उहाँलाई परमेश्वरले त्यागिदिनु भएको थियो, प्रभु येशू ख्रीष्टलाई त्यागिदिनु भएको थियो। त्यसपछि प्रभु येशू ख्रीष्ट चिच्याउनुहुन्छ, कराउनुहुन्छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? यो घटना हामी पाउँछौँ मत्ती 27 अध्यायको 46 पदमा। एकचोटि पढिदिनुहोस्, मत्ती 27 अध्यायको 26 पद।
यसरी लेखिएको छ, मत्ती 27:46।
हजुर, 46।
3 बजेतिर यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोई इलोई लामा सबखतनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ?
साँच्चै नै जब प्रभु येशू ख्रीष्टले आफू त्यागिएको महसुस गर्नुभयो, तब उहाँ चिच्याउनुभयो, कराउनुभयो। जुन घटना तपाईँ र मैले भर्खरै पढ्यौँ, मत्ती 26 अध्यायको 46 पद, यही घटना जब यो हुनेछ भन्ने कुरा अगमबाणी दाउदले पहिले अगाडि नै गरिसकेका थिए। भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको 1 पदमा हामी सबैलाई जहाँसम्म लाग्छ यो थाहा छ। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ? अनि मेरो करुणा क्रन्दन शब्दहरूबाट त्यति टाढा। बुझ्दै हुनुहुन्छ? आज तपाईँको बारेमा मैले येशू ख्रीष्टको जीवनमा एकै दिनमा घटेको 10वटा घटनाको बारेमा विभिन्न पुस्तकबाट जुन अगमबाणी भविष्यवाणी पहिल्यै भइसकेको थियो त्यही कुराहरू मैले लिएर आएको छु। बुझ्दै हुनुहुन्छ कि अल्छी लाग्दैछ? बुझ्नुपर्ने कुराहरू हुन्, बुझिदिनुहोस्। सम्झनुपर्ने कुराहरू सम्झिदिनुहोस्। किनभने तपाईँ र म प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका, तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको व्यक्ति, तपाईँ र मेरो विश्वास अनि तपाईँ र मैले भरोसा गरेको प्रभु येशू ख्रीष्टले कस्तो अवस्था तपाईँ र मेरो निम्ति सहनुभयो। तपाईँ र मेरो निम्ति उहाँले कतिसम्म पीडाहरू सहनुभयो, कतिसम्म दुःख सहनुभयो भन्ने कुराहरू यहाँ दिएको छ। त्यो पाप नबोक्ने परमेश्वर, त्यो पाप विहीन परमेश्वर, जसलाई परमेश्वरले येशू ख्रीष्टलाई पाप बोक्ने बनाउनु भयो। कसको निम्ति? तपाईँ र मेरो निम्ति। तपाईँ र मैले भोग्नुपर्ने त्यो गिल्ला, तपाईँ र मैले भोग्नुपर्ने त्यो कष्ट, तपाईँ र मैले भोग्नुपर्ने त्यो पीडा प्रभु येशू ख्रीष्टले लिनुभयो। कलवरीको त्यो क्रुसमा उहाँ टाँगिनुभयो लिएर। त्यसपछि परमेश्वरले येशू ख्रीष्टलाई त्यागिदिनुभयो। पाप लिएर कोही पनि परमेश्वरको अगाडि जान सक्दैन। अनि जब यो पाप भएको व्यक्तिलाई प्रभु येशू ख्रीष्टलाई परमेश्वरले त्यागिदिनु भयो, त्यसपछि उहाँ चिच्याउनु भयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मेरो करुणा क्रन्दन तपाईँ किन सुन्नुहुन्न? के तपाईँको कान नसुन्ने भएको छ? पाप लिएर जब तपाईँ र म परमेश्वरको नजिक जान्छौँ भने साँच्चै नै तपाईँ र मेरो पाप लिएर गएको अवस्थामा परमेश्वरले सुन्नुहुन्न। तपाईँ र मैले पश्चाताप गर्नुपर्छ तपाईँ र मेरो पापको निम्ति, तपाईँ र मेरो अधर्मको निम्ति, अनि तपाईँ र मेरो त्यो अधर्मको निम्ति चिच्याउनुपर्छ। त्यसपछि सायद परमेश्वरले तपाईँ र मलाई जवाफ दिनुहुनेछ। यो छैठौँ सातौँ घटना थियो प्रभु येशू ख्रीष्टको जीवनमा एकै दिनमा भएको। अर्को घटना छ, उहाँको कुनै पनि हड्डी भाँचिने थिएन। यो आठौँ घटना। जब त्यस समयमा के हुन्थ्यो भन्दाखेरि मृत्यु दिने क्रममा छिटै नै चाँडै नै मृत्यु होस् भनेर खुट्टा भाँचिने चलन थियो। जब क्रुसमा मान्छेलाई तडपाइएको हुन्थ्यो, टाँगिएको हुन्थ्यो, त्यो समयमा छिटो मर्न मान्छे मरोस् भन्नको निम्ति उनीहरूका खुट्टाहरू भाँचिने गरिन्थ्यो। अनि यही क्रममा सिपाहीहरूले खुट्टा भाँच्दै जाने क्रममा दुईजना चेलाको खुट्टा भाँचेका हुन्छन्। तर जब प्रभु येशू ख्रीष्टको खुट्टा भाँच्ने क्रममा आउँछ, उहाँ अगाडि नै मृत्यु वरण गरिसक्नु भएको हुन्छ। मृत्यु भएको मान्छे, मृत्यु भएकाको खुट्टा भाँचिने थिएन। त्यस कारणले गर्दाखेरि धर्मशास्त्रमा लेखिएको वचन येशू ख्रीष्टको जीवनमा पुरा भएको छ। उहाँको कुनै पनि खुट्टा भाँचिने छैन। यो कुराहरू हामी हेर्छौँ यूहन्नाको पुस्तक 19 अध्यायको 33 पदमा यहाँ लेखिएको छ। कसैको मृत्युको निम्ति चाहिँ चाँडै खुट्टा भाँचिने थियो अनि येशू ख्रीष्टको खुट्टा भाँच्नको निम्ति आउँदाखेरि उहाँ पहिले नै मरिसक्नु भएको घटना चाहिँ त्यहाँ 19 अध्यायको 33 पदमा पाउन सक्छौँ। यूहन्ना 19 को 33 पद कसैले पढिदिनुहोस्।
यस्तो लेखिएको छ यूहन्ना 19:33 पद, जब तिनीहरू येशू कहाँ आए, तिनीहरूले देखे कि उहाँको मृत्यु अघि नै भइसकेको रहेछ र उहाँका खुट्टा भाँचेनन्।
आमेन। मृत्यु भइसकेको थियो, त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको खुट्टा भाँचिएन। यो कुरा पुरा हुनु, यो कुरा येशू ख्रीष्टको जीवनमा आउनुभन्दा हजारौँ वर्ष अगाडि भजन सङ्ग्रहका लेखकले पहिले नै अगमबाणी गरिसकेका थिए, भविष्यवाणी गरिसकेका थिए। भजन सङ्ग्रह 34 को 20 पद, भविष्यवाणी पुरा होस् भनेर नै अगमवक्ताले भविष्यवाणी पहिल्यै गरिदिइसकेका थिए। उहाँको कुनै पनि हड्डी चाहिँ भाँचिने थिएन, कुनै पनि हड्डीहरूमा कुनै पनि कुराहरू भाँचिने थिएन भनेर अगमबाणी यो येशू ख्रीष्टको लागि अगमबाणी गरिएको थियो, जुन कुराहरू यूहन्नाको पुस्तकमा आएर पुरा भएको छ। यूहन्नाको पुस्तक 19 अध्यायको 32 पदमा, 32 देखि 37 पदमा त्यहाँ पढ्छौँ भने हामी पाउँछौँ। यो आठौँ घटना थियो जुन एकै दिनमा प्रभु येशू ख्रीष्टको जीवनमा पुरा भएका थिए। अब नवौँ कुरा चाहिँ यस्तो छ, उहाँको कोखामा चाहिँ भाला रोपिने थियो। उहाँको कोखामा भालाले रोपिने थियो। यो नवौँ भविष्यवाणी प्रभु येशू ख्रीष्टको जीवनमा एकै दिनमा भएको नवौँ कुरा थियो। उहाँको जब मृत्यु भयो, मृत्यु भइसकेपछि भालाले एकजना सिपाहीले आएर उहाँको कोखामा भालाले रोपिदिन्छ अनि उहाँको शरीरबाट रगत र पानी बगेको हुन्छ। यो घटना जब प्रभु येशू ख्रीष्टको जीवनमा आइपर्यो, त्योभन्दा अगाडि नै जकरिया अगमवक्ताले अगमबाणी गरिसकेका थिए। जकरिया अगमवक्ताले उहाँको शरीरमा भालाले घोपिने छ भन्ने कुराहरू उहाँले अगमबाणी गरिसकेका थिए। पहिले हामी यूहन्ना 19:34 पदलाई हेर्नेछौँ अनि त्यसपछि जकरिया 12:10 पदलाई हामी हेर्नेछौँ। उहाँलाई घोच्ने छन् भन्ने कुराहरू जकरिया अगमवक्ताले प्रभु येशू ख्रीष्टको जीवनमा आउनुभन्दा अगाडि नै अगमबाणी गरिसक्नु भएको थियो। जब जकरिया अगमवक्ताले यो अगमबाणी गरिसकेका थिए भने येशू ख्रीष्टको जीवनमा नवौँ घटना उहाँको कोखामा भालाले रोपिने छ भन्ने कुराहरूको घटना कलवरीको त्यो क्रुसमा जब येशू ख्रीष्ट मृत्युवरण गर्नुभयो, मृत्यु हुनुभयो, जब उहाँले आफ्नो आत्मा परमेश्वरमा सुम्पिदिनुभयो, उहाँको शरीर मात्र बाँकी रह्यो। त्यस समयमा सिपाहीले आएर भालाले उहाँको कोखामा घोचेको हुन्छ अनि त्यो भालाले घोचिसकेपछि उहाँको शरीरबाट रगत र पानी बग्छ। यो घटना जकरिया अगमवक्ताले अगाडि नै भनिसकेका छन्। त्यस कारणले गर्दा यो नवौँ घटना एकै दिनमा येशू ख्रीष्टको जीवनमा भएको यो नवौँ घटना थियो। अब दशौँ घटना यस्तो छ, जब प्रभु येशू ख्रीष्ट मारिनुभयो, जब कलवरीको क्रुसमा येशू ख्रीष्टलाई मारियो, उहाँ मृत्युवरण गर्नुभयो, त्यसपछि उहाँको निम्ति एउटा चिहानको आवश्यकता थियो। कस्तो विडम्बना, प्रभुहरूका प्रभु, राजाहरूका राजा, जो सारा सृष्टिका सृजनहार तारणहार परमेश्वर हुनुहुन्छ, उहाँको आफ्नै चिहान पनि थिएन। उहाँलाई गाड्नको निम्ति आफ्नै चिहान पनि उहाँलाई उपलब्ध थिएन। दशौँ घटना, उहाँ धनी मानिसको चिहानमा गाडिनुहुने थियो। उहाँ चाहिँ एउटा धनी मानिसको चिहानमा गाडिनुहुने थियो। योसेफ नाम भएका एकजना धनी मानिस थिए, जसलाई चाहिँ गाड्नको निम्ति भनेर एउटा महँगो चिहान बनाइएको थियो। चिहान पनि कति महँगो है। त्यो महँगो चिहानमा प्रभु येशू ख्रीष्ट गाडिनुभयो। मत्ती 27:56 57देखि 60 पदसम्म आउनुहोस्, यसलाई हामी पढौँ। मृत्युमा धनीहरूको साथमा थिए, यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। उहाँको चिहान चाहिँ एउटा यस्तो दुष्ट मान्छेहरूको बिचमा बनाइएको थियो रे। यो यशैया अगमवक्ताले धेरै अगाडि भनिसक्नु भएको कुरा, धनी मान्छेको चिहानमा चाहिँ येशू ख्रीष्ट गाडिनु हुनेछ भन्ने कुराहरू चाहिँ यशैया अगमवक्ताले अगाडि नै भविष्यवाणी गरिसकेका थिए। र येशू ख्रीष्ट आफ्नो चिहानमा गाडिनु भएन, उहाँ धनी मानिसको चिहानमा गाडिनुभयो, जुन आफ्नो पनि थिएन, जो अर्काको थियो। हेर्नुहोस्, येशू ख्रीष्टले जब यो संसारमा आउनुभयो, उहाँको निम्ति आफ्नो भनेर कुनै पनि कुरा भएन। आफ्नो चेला आफ्नो भएन, आफ्नो वस्त्र आफ्नो भएन, आफ्नो चिहान उहाँलाई गाड्नको निम्ति आफ्नो चिहान भएन। उहाँ 30 सिक्कामा बिक्री हुनुभयो। गल्ती नगर्दा नगर्दै पनि गल्ती गर्ने मान्छेको माझमा झुन्ड्याइनु पर्यो। उहाँलाई जब प्रभु येशू ख्रीष्टलाई कलवरीको क्रुसमा मारियो, तब उहाँको कोखामा भालाले रोपियो। अनि जब प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मृत्युवरण गरेर सुत्नुभयो, तब उहाँ यस्तो ठाउँमा सुत्नुभयो जहाँ आफ्नो भन्ने पनि थिएन, अर्काले दिएका चिजहरूमा उहाँ सुत्नुभयो। तपाईँ र मेरो निम्ति परमेश्वरले एकै दिनमा यति धेरै कष्ट भोग्नुभयो, यति धेरै पीडा तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्टले आफ्नो जीवनमा सहनुभयो। के तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई उहाँले भोग्नुभएको, उहाँले सहनुभएको एकै दिनमा, एक दिनमा यो 10वटा घटना जुन अगमवक्ता भविष्यकर्ताहरूले भविष्यवाणी गरिसकेका थिए, त्यो कुरा येशू ख्रीष्टको जीवनमा आएर पुरा भएको छ। के तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई साँच्चै नै उहाँको त्यो बलिदानलाई नम्र निवेदन साथ लिएका छौँ? के तपाईँ र मैले प्रभु येशू ख्रीष्टको त्यो बलिदानको साँच्चै नै हामीलाई प्रभु येशू ख्रीष्टले बचाउनुहुन्छ? म रोगी थिएँ, निको भएँ, अब सक्यो मेरो काम। म अशान्तिमा थिएँ, म शान्ति पाएँ, सक्यो मेरो काम। म प्रभु येशू ख्रीष्टको नजिक आएर प्रार्थना गर्थेँ, सक्यो मेरो काम। के तपाईँ र मैले कहिले विचार गरेका छौँ? येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा एक दिनमा यति धेरै कष्टहरू सहनुभयो, यति धेरै पीडाहरू तपाईँ र मेरो निम्ति सहनुभयो। के अब तपाईँ र म उहाँको साक्षी नबन्ने त? परमेश्वरले आज तपाईँ र मेरो जीवनमा प्रभु येशू ख्रीष्टबाट मैले आज तपाईँको माझमा बाइबलबाट केही कुराहरू जुन पुरानो नियममा छ, जुन भविष्य वक्ताहरूले भविष्यवाणी गरेका कुराहरू छन्, जुन येशू ख्रीष्टको जीवनमा मिल्न आएको छ, त्यो मिल्न आएको होइन, त्यो अगमबाणी येशू ख्रीष्टको जीवनको लागि नै गरिएको थियो। त्यो कुरा येशू ख्रीष्टको जीवनमा पुरा भएको छ। यो कुरा तपाईँहरूले थाहा पाउनु भएको होस्, हामीले थाहा पाउन सकेका हौँ भनेर आजको दिनमा येशू ख्रीष्टको जीवनमा बाइबलमा 10वटा घटना एकै दिनमा भएको कुराहरू मैले तपाईँहरूको माझमा आजको दिनमा ल्याएँ। परमेश्वरले बुझ्ने बुझाउने शक्ति सामर्थ्य हामी हरेकलाई दिनुभएको होस्। परमेश्वरले तपाईँ हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। जय मसीह।